नेपाल सरकार आफै इन्भल्भ छ। किनभनेदेखि नेपाल सरकारले चाहेको भए त यो सुनकाण्ड बाहिर नभएर त भित्रै हुन्थ्यो नि। नेपाल सरकारले चाहेको भए त भन्सारबाट पासै हुने थिएन। त्यो सरकारकै संलग्नतामा निर्देशनमा त्यो सुनहरू बाहिर आएको हो र अनुसन्धानको जहाँसम्म सवाल छ, अनुसन्धान विभाग भनौँ, राष्ट्रिय अनुसन्धान विभाग, त्यो सरकारको कुरा नटेरेर समातेको हो। जबकि 10 दिन करिब करिब 7 दिन पहिले सरकारलाई पनि थाहा थियो कि बाहिरबाट यसरी आउँदैछन्, यत्रो दिन भन्सारमै बस्यो। त्यस कारणले यो सुनकाण्डमा नियतवश सरकार आफै इन्भल्भ छ। त्यसैले आज हामीले कम्तीमा पहिलो चरणमा जुन गृह मन्त्रालयलाई पहिले थाहा थियो, जुन अर्थ मन्त्रालयलाई पहिले थाहा थियो, त्यो भन्सारमै समात्नुपर्ने थियो। त्यस कारणले पहिलो चरणमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्छ। दोस्रो चरणको लागि सरकारले सकिन्छ न्यायिक छानबिन गठन गरौँ, होइन भने उच्चस्तरीय गठन गरौँ। जो दोषी देखिया छ, प्रधानमन्त्री पनि दोषी देखिया छ भनेदेखि दोषी त देख्यो नि प्रधानमन्त्रीले, प्रधानमन्त्रीको कार्यालयले हाम्रो निर्देशनमा समातिएको छ भन्न पाइन्छ र रोडमा किन समात्नु पर्यो प्रधानमन्त्रीजीको कार्यालयको निर्देशन अनुसार? राष्ट्रिय अनुसन्धान विभागले त भित्र समाउनु त पाउँदैन। म त राष्ट्रिय अनुसन्धान विभागको
राजस्व होला दाइ।
त्यही राजस्व अनुसन्धान विभागको कर्मचारीहरूलाई म धन्यवाद दिन्छु कि सरकारको कुरा नटेरेर उहाँहरूले समाउनु भएको छ। दुईटा कुरो, कि त न्यायिक उच्चस्तरीय छानबिन गठन होस् र उसले जे निर्देशन दिन्छ, पहिलो चरणमा त राजीनामा बाहेक अर्को विकल्प त छैन। अब प्रधानमन्त्री पनि इन्भल्भ छ कि छैन त्यो बुझ्नको लागि, त्यो छानबिन गर्नको लागि र त्यसमा को को इन्भल्भ छ। म तपाईँलाई एउटा कुरा के भन्नु भने, जुन सोर्सबाट आयो कि फलानो दिनमा यसरी सुन बाहिर निस्किँदैछ, त त्यो सोर्सलाई त त्यो पनि थाहा होला नि त्यो सुन कहाँ जाँदैछ। त्यसैले यसलाई छानबिन गरेर त्यसको मुख्य नायकसँग पुग्नु पर्यो। एउटा मजदुरको नाउँमा कम्पनी खोलेर यो वैशाख यता 33 पल्ट सुन भित्री आइसकेको छ भनेपछि त त्यो त्यत्तिकै 33 पल्ट सुन त्यस्तै भित्रिएको छैन होला। एउटा मोबाइल, दुईटा मोबाइल ल्याउँदा त थाहा पाउँछ, एक तोलाभन्दा बढी सुन ल्याउँदा त थाहा पाउँछ भने एक एक क्विन्टल 100-100 किलो ल्याउँदा थाहा थिएन होला, त्यो कुरा होइन। त्यसैले त्यसको मुख्य मालिकसम्म सरकार पुग्नुपर्छ। तर मुख्य मालिक भनेको सरकार प्रमुख पनि हुनसक्छ, सरकार प्रमुखको अर्थात् मन्त्रीहरू सम्बन्धित कन्सर्निङ मन्त्रीहरूको मान्छे पनि हुनसक्छ। त्यो त छानबिनले के भन्छन् त्यसअनुसार अगाडि बढ्नु।